यो खानेपानी सर्रा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले विगतको चाहिँ ले कार्य समितिले खानेपानी उपलब्ध बनाएन, ढिला सृष्टि गर्यो भन्ने भयो। तर हामी यहाँ आउँदाखेरि काम सञ्चालन भइरहेछ होइन, ट्याङ्की बनिरहेछ, त्यसपछि तपाईँको यो भवन पनि बनिरहेछ, काम गर्ने कर्मचारीहरू लागिराख्नु भएको छ होइन। तर तपाईँलाई यो आरोप छ नि जगत श्रेष्ठले खानेपानीलाई धेरै अन्याय सिर्जना गर्यो, लामो समय राख्यो भन्ने, के भन्न चाहनुहुन्छ?
धन्यवाद हाम्रो समृद्धि .com मिडियालाई। अहिले जति पनि बदनाम भएको छ, जगतले भ्रष्टाचार गर्यो अथवा खानेपानी काम सुचारू गर्न सकेन भन्ने कुरोहरूको आरोप लागेको छ। यो तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नु भएकै छ। यो ठेकेदारको फर्जी कागजले गर्दाखेरि अहिले झन्डै 6 वर्षसम्म यसरी चाहिँ अलपत्र पर्यो। अहिले नयाँ टेन्डर भएर अहिले कामहरू जान सुरु भएका छन्, भवनका कामहरू सुरु हुन लागेको छ। अब तत्कालै हामीहरूले एक महिनाभित्रमा हामी कम्तीमा यो सर्राबाट हामीले हाम्रो खानेपानी सरसफाइको अफिस सार्नेछौँ र करिब करिब एक महिनाभित्रमा हामीले यो ट्याङ्कीमा पानी हालेर अब हामीले लाइन विस्तार भएका ठाउँमा हामीले पाइपहरू बिछिसकेका छन्। अब पानीको धाराहरू हामीले बाँड्ने वितरण गर्ने कामहरू सुरु गर्नेछौँ भनेर ठेकदारकै कारणले गर्दा रोकेको, बिचमा अब ठेकदारको बदमासीले गर्दाखेरि यो काम भएको, जगतले गरेको होइन, यो समितिले गरेको होइन।
तपाईँको
हामीहरूले पूर्ण रूपमा चाहिँ हामीले प्रदेश सरकारसँग, स्थानीय सरकार र हामीले केन्द्रीय सङ्घ सरकारसँग हामी चाहिँ गरेर यो बजेटहरू फेरि पनि ल्याएका छौँ र काम भइरहेको छ। तपाईँहरू देख्नु भएकै छ।
ल एकचोटि काम गरिरहेको देखाउन सक्नुहुन्छ?
हेर्नुहोस् न, प्लास्टर भइरहेको छ अहिले, यो झ्याल ढोका राख्ने काम अर्डर भएको छ। अब
काम बनिरहेको छ।
यो माथिको लागि, यो माथिल्लो फ्लाइटको लागि यो तयार भएको छ यो सरियाहरू।
हजुर
अब ल यता हेर्नुहोस्, यो सोलिङको कामहरू हुँदैछन्।
नमस्कार, तपाईँ यो सर्रा खानेपानीको जो भवन बन्दैछ यसको के हो त?
नमस्ते सर, नमस्ते। म यो ठेक्का चाहिँ यो सैलुङ कन्स्ट्रक्सन एन्ड डिप ट्युबवेल र भीमेश्वर सैलुङ जेबीमा परेको हो। यो बिल्डिङ र
कति समय भयो यो काम सुरु पूर्ण सुचारू भएको तपाईँले?
पछिल्लो 20-22 दिन भयो हामीले यहाँ काम सुरु गरेको। हामीले यहाँ आएर चाहिँ तपाईँको लगभग 20-25 जना कामदार राखेर यसलाई एकदम तीव्र गतिमा काम अगाडि बढाइरहेको छौँ। अब ट्याङ्कीको रोकिएको कामलाई पनि हामीले प्लास्टर र हाम्रो सिँढीको काम, अरू फिनिसिङको कामहरूलाई अगाडि बढाइरहेछौँ। बिल्डिङको काम तपाईँको चाहिँ प्लास्टरदेखि हामीले लगभग यो दुईवटा बिल्डिङ र अब यसमा पनि माथिल्लो तला थप्नको लागि सामग्रीहरू झारेर अगाडि बढाइरहेका छौँ। अब देख्न सक्नुहुन्छ सोलिङको कामहरू भइरहेछ, तपाईँको पिल्लर माथिल्लो तलाको लागि पिल्लरको कामहरू पनि भइरहेछ। त्यसको लागि चाहिँ यहाँ गाउँका मान्छेहरूले नै सहयोग गर्नुभएको, विशेष गरी हामीलाई यो अर्जुन खनाल सरले धेरै सहयोग गर्नुभएको, उहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
कहिलेसम्म तपाईँको काम सकिन्छ जस्तो लाग्छ यो कति महिना?
लगभग ट्याङ्कीको काम चाहिँ 6 देखि 7 महिनामा पुरै फिनिसिङ गरेर दिनेछु र बिल्डिङको काम चाहिँ अब धेरै नै छ। तपाईँको अझ यहाँनिर ग्राउन्ड लेभलदेखि अर्को बिल्डिङको काम गर्नु छ, उतापट्टि 3-4वटा छ। यसको लागि चाहिँ अब मैले कामदार धेरै बढाएर यसलाई पनि समयभन्दा अगाडि नै काम सक्ने गरेर कामलाई तीव्र गतिमा अगाडि बढाएको छु।
धन्यवाद।